समानुपातिक अर्थात् पार्टीगत मतमा सबैभन्दा ठूलो दल भएको नेकपा एमाले नै 5 महिनापछि हुने निर्वाचनमा जानका लागि अनिच्छुक देखिएको छ। गत निर्वाचनमा 27.5 लाख भन्दा बढी पार्टीगत मत ल्याएको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओली नै चुनावको माहौल बिथोल्न खोजिरहेका छन्। सदनको दोस्रो ठूलो दल भएका कारण अझै पनि सत्ता सञ्चालन गर्ने लोभ एमालेमा देखिन्छ। त्यसैले एमाले चुनावमा भाग लिन अस्वीकार गरिरहेको छ। चुनावभन्दा संसद पुनर्स्थापनालाई एमाले प्राथमिकतामा राखेको छ, किनकि त्यसबाट सत्तामा पुग्ने र सभामुखको विरासत पनि जोगाउन सकिने उसको आकलन छ। त्यसैले उसले सभामुखलाई नै संसद पुनर्स्थापनाको रिट हाल्न लगाउने कोसिस समेत गर्यो। यद्यपि एमालेको उक्त प्रयास सफल हुन भने सकेन। पार्टीको सङ्गठित सदस्य मात्रै 6.5 लाख रहेको दावी गर्ने एमाले नै चुनावमा सहभागी हुन इन्कार गरिरहेको छ।
हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ। गराउँदैन निर्वाचन भन्दैछु, बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। नहुने निर्वाचन बहिष्कार कसरी गर्ने, कसरी गर्ने?
विगत दुई दुई पटक संसद विघटन गरे बापत ओली ताजा जनादेशका लागि आतुर देखिन्थे। तर यसपटक चुनाव गराउने विषयमा उनको असहमति हुनुको कारण एमालेप्रति घट्दै गएको लोकप्रियता पनि हो। तत्कालीन समयमा प्रधानमन्त्री भएकै कारण ओलीमाथि जेन्जी आन्दोलनमा ज्यान गुमाएकाहरूको हत्याको आरोप लागेको छ, जसले गर्दा युवा पुस्तामाझ एमालेको साख खस्किएको छ। आन्दोलनको घटना ताजै रहेको र त्यसबेला प्रधानमन्त्री पनि एमालेकै भएकाले त्यसको अपजसको भागीदार एमाले नै बन्नुपर्ने ओलीको आकलन छ, जसको परिणामस्वरूप आन्दोलनको त्यो रोष मतपेटिकामा पोखिन सक्ने डर उनमा छ। मतमा नराम्रो धक्का लाग्न सक्ने डरका साथै वर्तमान सरकारले ओलीलाई पक्राउ गर्ने रणनीति बनाएको बुझाइका कारण पनि एमाले चुनाव बिथोल्न चाहन्छ।
सरकारले यदि चुनाव चाहने हो भने यो त दलीय व्यवस्था हो नि, कि त दल सकियो यिनीहरू प्रतिबन्धित छन् भनेर भन्नु पर्यो, नभए आज जुन खालको इन्भाइरोमेन्ट बनाउने कोसिस गरिरहेछ नि, सीमाबन्दी गरिरहेछ, आङसाङ सूचीलाई जस्तो, बर्मामा जस्तो घरमै बस्नुपर्ने भने जस्तो चाहिँ गरिरहेछ। अनि यो परिस्थितिमा चुनाव हुन्छ त?
त्यसलाई पार्टीलाई प्रतिबन्ध लाग्यो भन्न मिल्छ त?
पार्टीप्रति प्रतिशोधपूर्ण व्यवहार, नेताहरूप्रति प्रतिशोधपूर्ण व्यवहार, वातावरण चाहिँ नि चुनाव विरोधी र सेक्युरिटीको चाहिँ नि सेक्युरिटी नभएको अवस्था।
एमालेको महाधिवेशन मङ्सिरमा तोकिएकाले महाधिवेशनमा एक अर्काप्रति हुने कटाक्षको असर आम निर्वाचनमा पर्न सक्ने सम्भावना पनि उत्तिकै छ। फलत पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि एमालेको एउटा प्रमुख कारण बनेको छ। गत निर्वाचनमा सामान्य अवस्थामै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे जस्ता एमालेका स्थापित नेताहरूले हारको सामना गर्नु परेको थियो। तर अहिले पार्टीप्रति युवाले देखाएको आक्रोशका बीच चुनावमा जाँदा झन कठिन हुने समीक्षा एमालेको छ। आफ्नो सरकार ढलेपछि प्रतिपक्षमा बस्नुपर्ने बाध्यताले पनि ओली नेतृत्वको एमालेमा प्रतिशोधको भावना देखिन्छ। यसै कारण आफू विस्थापित भएको बदलाको भावनाले पनि भूमिका खेलेको छ, जसले गर्दा उनीहरू सुशीला कार्की भन्दा अर्को सरकार बनाउने र कार्कीको कमजोरीमाथि खेल्ने रणनीतिमा देखिन्छन्। सङ्गठन बलियो भएका कारण सुशीलालाई गलाएर विस्थापित गर्न सकिन्छ भन्ने मनोभाव एमालेमा रहेको जानकारहरू बताउँछन्।
नेकपा एमाले आफ्ना क्याडरहरू अब सडकमा ल्याउँछ होइन, अनि एमाले एउटा विद्रोह गर्छ, एउटा मतलब चाहिँ के अरे तयारी गर्छ, उसले त्यो खालको धक्का दिन्छ यो गभर्मेन्टलाई हटाउनको लागि। त्यस कारणले संसद पुनर्स्थापना गर्ने यिनीहरूको डिजाइन छ। संसद पुनर्स्थापना भयो भने त अब को हुन्छ त प्रधानमन्त्री भन्दा लार्जेस्ट पार्टीको हिसाबले त शेरबहादुर देउपा हुन्छ होइन, उहाँलाई आउँछ अफर। त्यसैले गर्दा फेरि केपी ओलीहरूकै हालिमुहाली हुनसक्छ, या फेरि मिलाएर केपी ओली बाठो हुनुहुन्छ, शेरबहादुर देउपालाई फाङ्फुङ पारेर आफू पनि बन्न सक्ने सम्भावना भयो।
नेता व्यवसायीहरू नै आर्थिक समस्यामा परेकाले चुनावमा लाग्ने खर्चको जोहो गर्न पनि एमालेलाई सकस परेको छ। एमालेलाई सहयोग गर्ने व्यापारीहरूको बिचल्ली र चुनावमा खर्च गर्नुपर्ने नेताहरूको आफ्नै नाजुक आर्थिक अवस्थाले गर्दा पनि एमाले तत्काल चुनावमा जान हिचकिचाइरहेको छ। नेकपा विभाजनपछि प्रचण्ड र माधव नेपाल जुन कित्तामा उभिन्छन् ठिक त्यसको विपक्षमा ओली उत्रिने गरेका छन्। त्यसैले प्रचण्ड र माधव नेपालले चुनावलाई स्वागत गरिरहँदा ओली त्यसको विरोधमा लागेको बुझ्न सकिन्छ। कुनै बेला जनादेश नै अन्तिम सत्य हो भन्दै संसद विघटन गर्ने एमाले र त्यसका अध्यक्ष ओली आज अनेक बहानामा त्यही जनादेशको सामना गर्नबाट भागिरहेका छन्। सत्ता गुमाउनुको प्रतिशोध, युवा पुस्ताको आक्रोश, आन्तरिक किचलो र आर्थिक सङ्कट जस्ता अनेकौं डरले झेलिएको एमालेका लागि आगामी निर्वाचन अवसर नभएर अग्नि परीक्षा बनेको छ, जसमा सामेल हुनुभन्दा पर भाग्नु नै उसले श्रेयस्कर ठानेको देखिन्छ। यो प्रवृत्तिले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने दलका रूपमा एमालेको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ।
यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।